मन्ज्यू, अब साइजको कुरालाई एकैछिन छोडौँ, अब जत्रो हुनुहुन्थ्यो भइसक्यो।
हजुर
अब जेठ 24 गते जुन दिन प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ लिनुभयो, अबको 3 दिनपछि उहाँले नेतृत्व गर्नुभएको तपाईँ समेत समावेश हुनुभएको मन्त्रीमण्डलको 100 दिन पुग्दैछ।
हजुर।
अब प्रवक्ताका नाताले जुन किसिमको जनस्तरमा सरकारको काम कारबाहीप्रति हाई हाई भइरहेको जस्तो देख्नुहुन्छ कि असन्तुष्टि ज्यादा देख्नुहुन्छ?
मैले सरसर्ती हेर्दाखेरि सरकारले दैनिक निर्वाह गर्नुपर्ने शान्ति सुरक्षा विकासका कार्यक्रमहरू लगायत एउटा पक्ष भयो भने अर्को हामीले अहिले गम्भीरतापूर्वक प्रभावकारी ढङ्गबाट चाहिँ निर्वाह गर्नुपर्ने भूमिका यो चाहिँ निर्वाचनलाई सम्पन्न गर्ने नै हो। जस्तै अघि यहाँले नै भन्नुभयो जस्तो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा जे जति कामहरू हामीले गर्नुपर्ने हो त्यसमा सबैभन्दा ठुलो काम यही नै हो। यो कुरालाई सरकारले अहिले बढी फोकस गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि अरू पक्षमा पनि यो चाहिँ यो सरकारको पालामा धेरै ठुलो चाहिँ अराजक स्थिति भयो र धेरै गम्भीर त्रुटि हुने खालका काम भए, अर्थात् अप्ठ्यारो भयो, महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, अर्थात् चाहिँ यहाँ अशान्ति बढ्यो भन्ने कुरा त्यो देखिएको छैन। त्यसमा त देखिएको छ भन्दा पनि छैन भन्दा पनि यसलाई चाहिँ हामीले तुलनात्मक दृष्टिकोणले हेर्दाखेरि त्यो स्थिति छैन। अब राज्यको चाहिँ जिडिपी ग्रोथको कुरा गर्नुपर्दाखेरि त्यसलाई चाहिँ कुनै न कुनै ढङ्गले वृद्धि भएकै अवस्था हो। शान्ति सुरक्षामा केही छिटपुट घटनाहरू भएका छन्, नभएका होइन, तर तुलनात्मक दृष्टिकोणले यो पनि केही नियन्त्रणमा रहेकै विषय हो भने अब सारा ध्यान चाहिँ जसरी भए पनि चुनाव सम्पन्न गर्ने, निर्वाचन आयोगसँग सहकार्य गरेर यता अगाडि बढ्ने जुन काम हो यो काम चाहिँ अब अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ अहिले मधेस केन्द्रित दलहरू पनि यो चुनावमा भाग लिन आइदिएको कारणले चुनाव पनि अझ बढी शान्तिमय तरिकाले हुन्छ भन्ने मलाई लाग्छ।
अब यो चुनावको रेफरेन्स लिएर र सबै पार्टी, सबै पोलिटिकल स्टेक होल्डर्सहरूलाई मिलाउने वा समेट्ने प्रयास स्वरूप सरकारले गरेका काम कारबाहीलाई म नकार्न चाहन्न।
हजुर
तर जनस्तरमा जुन किसिमका गुनासाहरू छन्, जुन चाहिँ जनतालाई जीवनयापन गर्नका लागि दिनुपर्ने राहत, त्यसको कमी छ।
हजुर,
सुशासनको कमी त छ भन्दाखेरि मैले झुटो बोलेकै हुँदैन, किनभने अहिले जुन किसिमको भेमेन्टली नेपालमा भ्रष्टाचार आदि इत्यादिको कुरालाई अलिकति सभ्य तरिकाले भनिरहँदाखेरि पनि अहिले जुन बजार अनुगमन आदि इत्यादिका चाहिँ क्रियाकलापहरू देखिएको छ सरकारका तर्फबाट, स्मग्लिङ मौलाएको देखिन्छ।
हुँदैन हुँदैन।
Nepal is a smuggling nation भन्ने रिपोर्टिङ संसारभरि हुन थाल्यो, सुनको परिणाम बढ्न थाल्यो, एकदम अन्डर इन्भोइस गरिएका सामानहरूलाई बेपत्ता प्राइस राखेर चाहिँ नि ठुल्ठुला पसलहरूमा सजाएर बेच्ने, उपभोक्ता ठग्ने काम पनि प्रशस्त भयो, मन्त्री आफै गएर सिल लाउन थाले।
हजुर,
अब यो ब्याकड्रपमा तपाईँ सरकारको प्रवक्ता भएको नाताले यस्ता क्रियाकलापहरूलाई चाहिँ नि सरकारको फेलियर मान्नलाई तपाईँलाई अलिक हिचकिचाहट हुन्छ?
होइन, यो जानकारी त सरकारले दिएको हो नि त। यहाँ केही अव्यवस्था निश्चित रूपमा भएका छन्, यसलाई नियन्त्रण गर्ने पक्षमा सरकारका त्यसमा पनि मन्त्रीहरू आफै पनि लागेर जस्तै सुन तस्करीको कुरा उठेको छ, यो सरकारले सरकारकै संयन्त्रले यसलाई पक्राउ गरेकै हो। र अझ हामी अन्दाज गर्न सक्छौँ, थाहा नभएको पनि केही हुन सक्ला होइन, त्यसका बारेमा सदा सरकार अझ बढी सजग हुनु जरुरी छ। तर यो पत्ता लगाएको त सरकारले नै हो होइन।
ठिक छ, पत्ता लगाएको सरकारले नै हो मन्त्रीज्यू, तर जुन किसिमको चाहिँ नि मन्त्रीज्यूहरू आफै सडकमा आएर सिल लगाउने, यहाँले पनि कता कता सिम्बोलिकली तार काट्ने हिसाबले तपाईँ भर्याङ चढेर आफै
म यसमा थप्न चाहेँ होइन, त्यो त मैले यो राख्न चाहेँ। म हाम्रो संरचनाभित्र भएका गलत क्रियाकलापहरूलाई छोपेर हाम्रो सुधार हुन्छ भन्ने पक्षमा म छैन। त्यस कारणले म सरकारको मन्त्री हुँ, प्रवक्ता पनि हुँ, तर पनि म आफ्नो कुराहरू स्पष्ट राख्न चाहन्छु, किनभने जनताले सही कुराको सूचना पाउनुपर्छ, त्यसमा पनि सञ्चार मन्त्रीबाट झन् पाउनुपर्छ। र म त मिडिया मैत्री वातावरण बनाएर अगाडि बढ्छु भनेर सुरुदेखि म काम गरेर चाहिँ मैले केही रिजल्टहरू पनि दिएको छु वास्तवमा। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने किन मन्त्रीहरू आफै लाग्नु पर्यो। गोरखापत्र संस्थानमा राम्रो काम भइरहेको छैन भन्ने मैले सुनेँ, त्यसको चाहिँ हाम्रो मार्केट पनि डाउन भइरहेको छ, कर्मचारीले राम्रो काम गरेको छैन भन्ने सुनेँ मैले। अब यो अर्को कुरामा त किन सुन्ने भनेर म एक दिन गएँ, 10:15 म त्यहाँ पुग्दाखेरि चेयरम्यान र जिएम, निमित्त जिएम लगायत 89 जना कर्मचारी नभएको मैले फेला पारेँ। त्यसपछि त्यो त धेरै विकराल डरलाग्दो कुरा हो। अब अर्को चाहिँ यो मन्त्रालय अन्तर्गत जुन दूरसञ्चार प्राधिकरण पनि हाम्रो पर्छ, म त्यहाँ गएँ तुरुन्तै। मैले आधा घन्टाभित्रमा दुईवटा कार्यालय भ्याएको थिएँ, त्यत्रो फास्टमा दौडेको थिएँ। र मैले मेरो पिए, मसँग हिँड्ने सेक्युरिटी, ड्राइभर र मिडियाका साथीहरूलाई लिएर गएको थिएँ, कसैलाई मैले जानकारी दिइनँ। मैले एसएमएस गर्ने मौका पनि दिएको थिइनँ, मसँग हिँड्नुहोस् पछि लाग्नुहोस् भएर लिएर गएर म अन the spot ढ्याक्क जाँदाखेरि त्यो अवस्था फेला पारेँ। र हामीले अहिले स्पष्टीकरण मागेर काम किन भएन भनेर एउटा कारवाही अगाडि बढाइरहेछौँ। र जस्तै यहाँले तार काट्ने कुरा गर्नुभयो, अहिले बजारमा यो सहरमा यति धेरै यो चाहिँ पहिचान नखुलेका तारहरू विभिन्न पोलमा छ्यापछ्याप्ती टाँगिएको छ। त्यो पोलमा भएको तारहरू चाहिँ यस्तो पनि अवस्थामा छ कि नेपालकै विरुद्धमा जासुस गर्नलाई राखिएको रहेछ भने त्यसको पहिचान छैन। र हामीले के गर्यौँ भने केवल तारवालाहरू लगायत स्थानीय विकास मन्त्रालय, यो ऊर्जा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, महानगरपालिकाहरू सहितलाई राखेर अहिले मैले भने केबल तारका प्रतिनिधिहरूको लैबसँग राखेर हामी छलफल गऱ्यौँ। हामीले चाहिँ निश्चित समय दियौँ। त्यो समय चाहिँ केबल तारहरूको काम गर्ने छाता सङ्गठनका पदाधिकारीले नै टाइम माग्नुभयो अनि हामीले टाइम दियौँ। त्यो टाइमभित्र उहाँले आफ्ना तारहरूलाई ट्याग लगाउनु भयो। अब बाँकी बसेका तार त व्यवहारिक भयो। त्यसपछि हामीले चाहिँ हिसाब गऱ्यौँ, यसबाट सहरको कुरूपता छँदैछ, यसमा एक्सिडेन्ट पनि धेरै ठाउँमा भइसकेको छ र हामीलाई लाग्छ अरबौँ रुपियाँ राजस्व पनि चुहाट भएको छ र अर्को कुरा चाहिँ अराजकता पनि बढ्यो। त्यस कारणले गर्दाखेरि एउटा सिस्टममा त ल्याउनु पऱ्यो। अनि हामीले चाहिँ उसो भए हामीले सुरुमै भने जस्तै हामीले तार काट्न सुरु गऱ्यौँ र अहिले त्यो तार काट्ने कुरालाई व्यापक रूपमा हामीले चाहिँ देशभरि अभियान गर्नु लाने भनेर भनेका छौँ। र मैले त नेपाल अधिराज्यभरमा काम गरेका चाहिँ 75 जिल्लाका कर्मचारीलाई बोलाएर एउटा गोष्ठी पनि गरेँ, गरेर मैले त्यहाँ पनि हराएको छु। र यो काट्ने मात्रै कुरा होइन, अब यसलाई चाहिँ हामीले अन्डरग्राउन्ड गर्ने विषयमा पनि ऊर्जा मन्त्रालय अन्तर्गत अहिले काठमाडौँ भ्यालीमा चाहिँ विद्युतको लाइन अन्डरग्राउन्ड गर्ने बारेमा एसियन डेभलपमेन्ट ब्याङ्कले लोन दिएको छ र त्यसबाट चाहिँ काम हुँदैछ, टेन्डर अगाडि बढाएको छ। भने हामी पनि अब नेपाल दूरसञ्चार अर्थात् टेलिकमले पनि यसलाई अन्डरग्राउन्ड गर्दै लाने विषयमा चाहिँ अहिले हामी के वर्कआउट गरिरहेछौँ भने अब 7वटा प्रदेशमा कमसेकम 7वटा सहरलाई चाहिँ हामी छनौट गरेर एनसिएललाई जिम्मा दियौँ, हामीले जिम्मा लियौँ अथवा अरू तरिकाले जिम्मा लियौँ, यसलाई अन्डरग्राउन्ड गर्दै पनि जाने प्रक्रियालाई पनि हामी अगाडि बढाउने। र जसरी सहरमा जुन कुरूपताको कुरा छ, असुरक्षाको कुरा छ, अब अराजकताको कुरा छ अथवा राष्ट्र चुहाटको कुरा छ, यसलाई पनि नियन्त्रण गर्दै जाने, उता चाहिँ यसको विकल्प पनि खोज्दै जाने भएर हामीहरू लागिरहेछौँ।
सो पोजिटिभ भाइब नै पाउनु भएको छ यस बेला।
होइन, म यसमा चाहिँ मिडियाले पनि हामीलाई धेरै समर्थन गर्यो, मिडियासँग हामी आभारी पनि छौँ, यो ठिक काम गर्यो मन्त्रालयले भन्ने विषयमा। पब्लिकले पनि हामीलाई फोन गरेर म्यासेज गरेर पनि हामीलाई यो एकदम राम्रो काम गर्यो भनेकै छ र सबैले यो समर्थन जनाएको हेर्दाखेरि अहिले जहाँ जुन ठाउँमा काटेर अलिअलि क्लियर गरेको छ त्यहाँ अलिक सौन्दर्य पनि बढेको छ र दुर्घटनाको पनि हामीले चाहिँ त्यसमा चाहिँ नियन्त्रण हुन्छ भन्ने लागेको छ।
अग्रिड।